असारको 28 गते यहाँहरूले केपी शर्मा ओलीको पक्षमा मतदान गर्नुभयो, के बार्गेनिङका लागि आजसम्म प्रतीक्षा गर्नुभयो र विपक्षमा आज मतदान गर्नु?
गलत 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 गलत। पहिलो कुरा गलत। पत्रकारले पढेर आउने। हामीले केपी शर्मा ओलीजीको पक्षमा मतदान गरेको होइन।
प्रश्न पारिदिनुहोस् त,
हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मत नदिएको।
अर्थ के हो त? हिजो के
यतिसम्म ज्ञान नहुनेले पत्रकारिता कसरी गर्नुहुन्छ?
विश्वासको मत किन नदिएको?
हस्, धन्यवाद। दिएको छैन। अहिले पनि हामीले कहिल्यै पनि अहिलेको यो विश्वकोमा अविश्वासको प्रस्तावमा पो पुष्पकमल दाहाल प्रचण्डजीको विश्वासको मतलाई अविश्वासको मतमा हामीले पो हाले हो त। यहाँ नयाँ बनेको सरकारलाई विश्वासको मत दिएको हो र?
होइन, प्रचण्डलाई प्रतिपक्ष, मलाई जवाफ दिन्न, प्रचण्डको विरुद्धमा मतदान गर्नुभयो, केपीको पनि विरुद्धमा मतदान गर्नुभयो, अर्थ चाहिँ के दिन खोज्नुभयो?
कमसे तपाईँसँग कुरा गरिनँ त मैले, तपाईँले पढेर आउनुहोस्, पढेर आउनुहोस्, तपाईँले संविधान पढेर आउनुहोस्। तपाईँले संविधान पढेर आउनुहोस्, पढेर आउनुहोस्।
सन्देश के दिन खोज्नुभयो?
मान्छे आज जुन संसदमा देखियो गतिविधि, त्यसबारे तपाईँको संक्षिप्त विवरण चाहिँ के देख्नु भएको?
सामान्य नै हो, यस्तो खास केही पनि होइन, जस्तो थियो त्यस्तै हो। अब यो छैटौँ पटक लगेको विश्वासको मत हो, यसमा नयाँ हुने कुरा केही पनि भएन, त्यही नै हो कुरा।
हाम्रो यो संसदीय अभ्यासमा जहिले अब सरकार परिवर्तन भएको भइ गर्ने, विश्वासको मत लिएको ल्याइ गर्ने, यो यसरी चाहिँ कहिलेसम्म चल्ने हो? नेपाली जनताले कहिलेसम्म पत्याइदिनु पर्ने हो? कहिलेसम्म विश्वासको मत दिइराख्नु पर्ने हाम्रो जनप्रतिनिधिले?
त्यही भएर हामीले भनेका छौँ संविधान संशोधन गरौँ। यो संविधान जुन बनेको छ, जुन व्यवस्था 46 सालदेखि अहिलेसम्म 47 सालदेखि भएको छ, यसले देशलाई निकास दिन सकेन, स्थायी सरकार पनि बन्न सकेन। 5 वर्ष फिक्स सरकारका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ भन्दाखेरि नयाँ हुन् चाहे पुराना हुन्, सबैको एउटै स्वर के हुन्छ भने व्यवस्था तलमाथि केही गर्नु हुँदैन, अवस्था परिवर्तन गरे हुन्छ भन्छ।
हजुर,
अवस्था परिवर्तन गर्ने भइदिए भए आज 6-6 पटक विश्वासको मत दिनु पर्थ्यो। जनताको हाम्रो चुनाव मङ्सिरमा भएको थियो, मङ्सिर 4 गते।
ओके,
सानै देशभरिका जनताबाट सांसदको चुनाव पनि सँगै, प्रत्यक्ष निर्वाचित एउटा कार्यकारी प्रधानमन्त्रीको चुनाव सँगै गरिदिएको भए 5 वर्ष फिक्स हुन्थ्यो नि त।
हजुर, हजुर।
जितेर आउनेले शासन गर्थ्यो 5 वर्ष, स्थायित्व हुन्थ्यो, देश विकासमा जान पाउँथ्यो, यो झगडामा फस्दैन थियो। अब यो लेखौँ भन्दाखेरि न नयाँ साथीहरू समर्थनमा छन् न पुराना समर्थनमा छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यो हिसाबमा हामीले चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा
अनि अहिलेको सरकारले
मान्छे जस्तै
त के
जाउँ भनेको छौँ।
तपाईँहरूले आवाज पनि उठाउनु भयो कि यो अप्राकृतिक छ यो गठबन्धन आफैमा, कम्युनिस्ट र डेमोक्रेटको, नेपाली कङ्ग्रेस र एमाले जुन एकै फरक फरक धारका तर एकै ठाउँमा आएका, यसले पनि अब विकास लिन सकेन भने चाहिँ अब चाहिँ के मुख लिएर के चाहिँ अभिलाषा लिएर चाहिँ जनतामा जाने?
होइन, यो आज मात्र भएको हो र यो पहिला पनि भयो नि होइन र? यो आज मात्र भएको होइन नि त। यो पटक पटक यिनीहरू मिलिसकेका हुने, जतिखेर मिले त्यतिखेर देश बर्बादीतिर गएको छ नि त। यो केही हुनेवाला छैन, केही पनि
केही हुँदैन।
अहिलेको सरकारले चाहिँ अब संविधान संशोधन गर्ने भनिरहेको छ नि मान्यजी।
हुँदैन। जस्ताको तस्तै जनताको अवस्था झन् गरिबी हुँदै जान्छन्।
संविधान संशोधनबारे तपाईँहरूले भित्र संक्षिप्त विवरण पाउनुभयो, के भन्नुभयो?
कुनै पनि छैन, कुनै पनि उहाँले संविधान संशोधनप्रति त्यो चाहिँ एउटा देखाउने दाँत हो कि क्या हो, हात्तीको दुईवटा दाँत जस्तो, एउटा चपाउने एउटा देखाउने, यो देखाउने दाँत जस्तो छ।
हात्तीको दाँत जस्तो।
त्यो भएको हुनाले यसमा क्लियर नभएकै कारणले गर्दा हामीले विश्वासको मत नदिएको।
अब विश्वासको मत लिने क्रममा प्रधानमन्त्री स्वयंले चाहिँ गिरिबन्धुको प्रसङ्ग पनि उठाउनु भयो। तपाईँहरूले चाहिँ के देखिराख्नु भएको छ? उहाँले त अदालतले दिइसकेको कुरा, बताइसकेको कुरा, अब यसमा गन्थन किन गरिराख्नु पर्यो, किन चाहिँ यो कुरालाई चाहिँ उठाइराख्नु पर्यो भनेर भन्नुभएको छ। तपाईँहरूले चाहिँ के धारणा राख्नुहुनेछ?
अदालत ठुलो हो कि प्रधानमन्त्री ठुलो हो? विधिको शासन हो भने त अदालत ठुलो हो नि, होइन र? अदालतले भनेको कुरा हामीले मान्नुपर्छ। त्यो भएर गिरिबन्धुमा भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचार गर्ने र संलग्न भएका मान्छेलाई कारवाही हुनुपर्छ। हाम्रो भाग्य यही, चाहे सरकारमा होस् चाहे सत्ताभन्दा बाहिर होस्।
संलग्न व्यक्ति सरकारमै छन्।
अब गिरिबन्धु त स्वयं प्रधानमन्त्रीजीले नै ल्याएको कुरा हो नि, यो मैले भन्दा पनि प्रधानमन्त्रीले आफ्नै मुखबाट भनिसक्नुभयो नि त। त्यो भएको हुनाले चाहे सत्तामा हुन् चाहे सत्ता बाहिर हुन्, गिरिबन्धु लगायत अन्य भ्रष्टाचारका काण्डमा कारवाही हुनुपर्छ।
हस्।
जस्तो त्यो विधेयक
अब हामीले अहिले अरू जस्तो फेरि हिजो सत्तामा हुँदाखेरि मौन चुप्प लाएर बस्ने भन्ने होइन, हामी सदाबार यो आवाज अगाडि बढाइरहेका छौँ, यसलाई बढाइरहन्छौँ।
जस्तो
उपसभामुखलाई लिएर त निकै चर्काचर्की पनि भयो, सुमना श्रेष्ठ त निकै रिसाउनु भयो, के भन्नुहुन्छ तपाईँहरू चाहिँ?
सुमनाजीलाई नै सोध्नुहोस् न यो विषयमा है।
यो गिरिबन्धुको विषयमा जुन ऐनहरू बनेका छन् त्यो यदि उपयुक्त छैन भने खारेज गरौँ पनि भन्नुभयो नि ओलीज्यूले आज।
प्रधानमन्त्रीले भनेर हुँदैन, यसमा देशको विधिको शासनको कुरा हुन्छ, नीति नियमको कुरा हुन्छ।
छिटो ल, के भन्ने हो? ल छिटो भन्नु। सोधा के सोधा?
अलि पछि आउनु न त्यता। सरकारले झन्डै दुई तिहाई बहुमत चाहिँ प्राप्त गरिसकेको छ। विश्वासको मत मागेकोमा 184 चाहिने ठाउँमा 188 मत पाइसकेको छ। अब यो दुई तिहाईको सरकार चाहिँ निर्माण भइसके पछाडि यो सरकारले अब काम चाहिँ कसरी गर्नुपर्छ? यो त बलियो सरकार बन्यो, अब जनताको पक्षमा कसरी कामहरू चाहिँ गर्नुपर्छ, जनपक्षीय कामहरू बताइदिनुहोस्।
प्रधानमन्त्रीलाई बधाई छ, मन्त्री बन्नुभएका सबैलाई बधाई छ। हामी पटक पटक बधाई लिने गर्छौँ, तर मुलुकको स्थिति अत्यन्त कमजोर छ। अहिले विभिन्न ट्रायल र विभिन्न अनुभवबाट राजनीतिक ठुला पार्टीहरू मिलेर आउनुभएको छ र प्रधानमन्त्रीले पनि विश्वासको मत लिनुभएको छ, संसदले उहाँको विश्वास गरेको छ। अब मुलुक र मुलुकको जनताले गरिबी, अशिक्षा र युवाहरू बाहिर जाने, विदेशमा अलमल्ल पर्ने यो प्रवृत्ति जो छ, यसबाट अब मुलुकलाई निकास दिनुपर्छ।
शक्तिशाली सरकार निर्माण भए पनि तपाईँलाई काम चाहिँ केही गर्नुहुन्न, गफ मात्र गर्नुहुन्छ भनेर प्रतिपक्ष दलमा बस्नुभएका मान्य सांसदले आरोप लाउनु, तपाईँले पनि सुनिसक्नुभयो। के साँच्चै तपाईँले गफ मात्र गर्नुहुन्छ कि काम कसरी गर्नुहुन्छ बताइदिनु।
यो सरकार बनेकै काम गर्नको लागि हो। अहिलेसम्मको जति पनि परीक्षण भयो त्यसले अस्थिरता झन्झन थप्यो। त्यस हुनाले देशका सबभन्दा ठुलो दलहरू, दुईटा दल र अरू दलहरू समेत सम्मिलित यो सरकार बनेको छ। यो जुन दुईटा दलको अनुभव छ, लोकतन्त्रप्रतिको प्रतिबद्धता छ र जति पनि लोकतान्त्रिक आन्दोलन भएका छन् ती आन्दोलनको नेतृत्व गरेको छ। त्यस अर्थमा अहिले नेपाली जनताले कङ्ग्रेस र एमाले मिलिसकेपछि देशमा गुणात्मक अन्तर आउँछ, स्थायित्व आउँछ र अर्थतन्त्र चलायमान हुन्छ र निजी क्षेत्रको आत्मविश्वास बढ्छ भन्ने सङ्केतहरू चाहिँ देखिन पनि थालेका छन्। त्यस अर्थमा मलाई लाग्छ यो सरकार सफल हुन्छ। यद्यपि चुनौती छैन भन्ने कुरो होइन, चुनौती धेरै छन्, त्यसको लागि मेहनत गर्नुपर्छ र एउटा समन्वयका साथ काम गर्नुपर्छ र गत समयका कमी कमजोरीहरूबाट सिक्नु पनि पर्छ। त्यो भयो भने मलाई लाग्छ यसले परिणाम दिन सक्छ र नेपाली जनताले जुन एउटा आशा अहिले गरेका छन् कि यो दुई दल मिलेर बनेको सरकारले चाहिँ डेलिभरी गर्छ भनेर चाहिँ जुन आशा गरेका छन्, त्यो आशा चाहिँ विश्वासमा परिणत हुन्छ। त्यसको लागि मेहनत गर्नुपर्छ, अनेस्टली हामी काम गर्नुपर्छ र सुशासनका प्रति पूर्ण रूपमा हामी कृतसङ्कल्प हुनुपर्छ भन्ने मलाई लाग्छ।
साना दलले दिएको सुझावलाई कसरी लिनुहुन्छ तपाईँले?
होइन, सबैको सकारात्मक सुझावहरूलाई, विपक्षमा बसेका दलहरूको पनि सकारात्मक सुझावहरूलाई हामीले ग्रहण गर्नुपर्छ र देशको लागि हामीले काम गर्नुपर्छ। जनता र देशभन्दा अरू ठुलो छैन। यो सरकारमा चाहे एमाले होस् चाहे कङ्ग्रेस होस्, व्यक्ति र पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ।
हस्, धन्यवाद।
अब एमाले प्रधानमन्त्रीलाई।